नेपाली सेना श्री शमशेल दल गणका प्रमुख सेनानी महेश्वर कार्की। मार्च पासको क्रममा प्रहरी उपरीक्षक दीपक राज खरेलले गर्दै हुनुहुन्छ।
तर मार्च पासमा सेनाकै ठिक हो।
ए हिँडेको हेर यिनीहरू
अनि लुरे पाराले हेर्ने। गोठालो भइरहेछ। ए, यस्तो स्मार्ट त भनेन त।
भन्छ, यहाँ छेउमा आएपछि भन्छ।
यो बुढो भए पनि तगडा रहेछ, खुट्टा अलि उचाल्दो रहेछ।
एसपी हो, एसएसबी रहेछ।
भनेन यार।
त्यही त एसपी।
मार्च पासको क्रममा सशस्त्र प्रहरी बल नेपाल, सशस्त्र प्रहरी बल नेपालको मार्च पासको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक सुरेश कुमार श्रेष्ठले गर्दै हुनुहुन्छ।
अनुहार राम्रै छैन। त्यो बरु यो ठिक छ अनुहारमा। यो असै ठिक छ। अरू त कोही छैन राम्रो यार प्रहरी जवानमा। के हो, सशस्त्रै हो जस्तो लाग्यो मलाई, होइन कि?
यिनीहरू छुट्टै दस्ता हुन्छ कि यो ऊ।
अरू कुनै जस्तै छैन त, कुन दस्ता छ र?
तिनीहरूकै भित्रको यो ऊ हुन्छ नि, एनसिसिएन जस्तै के के हुन्छ।
बन्छ नि।
मार्च पासको क्रममा राष्ट्रिय सेवा दल नेतृत्व सहित क्याडेट सुधा सिंह। मार्च पासको नेतृत्व स्काउटर सुरज गहतराजले गर्दै हुनुहुन्छ। काठमाडौँ उपत्यकाभित्रका परम्परागत सांस्कृतिक झलकहरू प्रस्तुत भइरहेका छन्। अग्रपंक्तिमा नेतृत्व गर्नुभएको छ यो झाँकीको। धिमे बाजाको प्रस्तुतिमा अहिले ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिकासँगै मध्यपुर थिमी नगरपालिकाको झाँकी अगाडि बढ्दैछ। थिमी नगर धनकृष्ण श्रेष्ठको नेतृत्व रहेको छ यो झाँकीमा। करिब 11 जनाको सहभागिता रहेको छ। सँगसँगै कीर्तिपुर नगरपालिकाको झाँकी पनि। ज्यूलाई सम्बोधनका
अन्त्य भएको दिन 2007 साल दिवसको रूपमा मनाउँदै आएका छौँ। आज हामी 70औं प्रजातन्त्र दिवस मनाइरहेका छौँ। प्रजातन्त्र प्राप्तिको लामो र बलिदानपूर्ण सङ्घर्षमा आफूलाई समर्पित गर्नुहुने सम्पूर्ण आदरणीय ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज समाज, राजनीति र शासन प्रणालीमा जानिया निरङ्कुशता एवं बर्बरताबाट मुक्ति पाएको र लामो अन्धकार चिरेर प्रकाशमय सुन्दर बिहानी प्राप्त भएको बिन्दुका रूपमा हामी यस दिनलाई स्मरण गर्दछौँ। आज हामी मुलुकलाई गरिबीबाट सम्पन्नतातिर, अविकासबाट विकासतिर, अव्यवस्थाबाट सुव्यवस्थातिर अगाडि बढाइरहेका छौँ, गरेर अगाडि बढेका छौँ र त्यसतर्फको पाइलालाई तीव्रता दिएका छौँ। निरङ्कुश जानिया शासनको अँध्यारोबाट प्रजातन्त्रको उज्यालो युगमा प्रवेश गरेको 7 सालको परिवर्तन बिन्दु जस्तै आजको समय विकास र समृद्धिको प्रवेश बिन्दु। यस।